अस्ति यही डोकाभरि थियो त।
मुख भन्छ यो।
साँच्चीकै
अनि तल फिजिया छ होइन, त्यो भएन पनि नाम
पञ्चमुख
पञ्चमुख त्यो पाँच औँला जस्तो सक्कल के, त्यही भएर पञ्चमुख भन्छ।
छ यो यस्तो है।
यस्तो खाले छ।
ल हेर्नुहोस् त, ओहो,
नामै काफी छ होइन, पञ्चमुखी।
पञ्चमुख नामै।
हो,
हेलो नमस्ते दर्शकवृन्द, अहिले हामी यहाँ तरुल खन्ने कार्यक्रममा छौँ। आज यहाँ चाहिँ हाम्रो कान्छो भाइले तरुल खन्दै छन् र यहाँ तरुल धेरै फलेको छ। मामा, यसलाई कुन तरुल भन्छ मामा?
यसलाई पञ्चमुख भन्दा सुनेको थिएँ। अब यो अर्को त्यो गाने भन्ने हुन्छ, त्यो डल्लो हुन्छ, अब त्यो अलि डोलो हुन्छ र त्यो यस्तो कद्दु जस्तो फैलिन्छ, अब त्यो चेप्टिन्छ।
पञ्चमुख है। हजुर हजुर। ए,
यसलाई पञ्चमुख भन्छ। अलि लामो तरुला जस्तो त्यो वन तरुल हुन्छ, हो त्यस्तै सिस्टम यसलाई पञ्चमुख भन्छन्। अरू हजुर, यो त धेर भयङ्कर फलिएछ क्या त।
वन तरुल जस्तै हुने रहेछ है। भयङ्कर रहेछ है।
हो,
यहाँ पनि त छ नि, मैले देखाएको थिइनँ
ओहो,
यो
त्यहाँतिर।
एक क्विन्टल हुन्छ कि क्या हो?
क्विन्टल पुगिजान्छ यही तारबाट भन्छ।
ल हेर्नुहोस् दर्शकवृन्द, त्यहाँ चाहिँ तरुल ल हेर्नुहोस् त कस्तो फलेको छ।
पञ्चमुखी हो त नाम।
पञ्चमुख है, 5वटा थियो मुख।
पञ्चमुख भन्छ, पञ्चमुख भन्छ यो।
अलि तल फिजिया छ होइन, त्यो भएन पनि नाम।
साँच्चीकै पञ्चमुख।
पञ्चमुख त्यो पाँच औँला जस्तो सक्कल के, त्यही भएर पञ्चमुख भन्छ।
ल हेर्नुहोस् त, ओ हजुर, ल ल ल
मिठो पनि यो अरूभन्दा मिठो हुन्छ यो। जा
हैट,
हेर्नुहोस् त, पुरै तरुलको एउटा मुढा जस्तै छ। आहा, कति किलो होला मामा यो?
यो त
हजुर,
वेट गर्नुहोस् त,
होला 10 किलो ल जबत छ यो एउटै, यो त एउटै बेलुन मात्र,
10 किलो तरुल है एउटै यसमा, एउटै डाङ्गा। हजुर हजुर, पुरै तरुल फलेको हेर्नु, 10 किलो जति फलेको छ।
जरा एउटा तल यति छन्। यो हाता हाता भइन, त्यही भएर यसलाई पञ्चमुख भन्छ।
ल हेर्नु, हजुर, उता पनि रहेछ।
ए चक्कै त्यो पनि
ल हेर्नुहोस् त दर्शकवृन्द, आहा, कति राम्रो तरुल छ, अर्ग्यानिक तरुल। ओहो,
अब सकियो होइन।
उता छैन।
कति वर्ष भयो कान्छा यो लगाएको?
यो हामीले 3
पोहोर लगायो,
3 वर्ष भयो है।
वर्षमा खन्यौँ।
अह
यसलाई थोरै
पोहोर नखनिया क्या।
थोरै यता बार्नो लगाएर हल्का उच्च भाग बनायौँ। अनि मल खरानी सबै मिक्स गरेर यसको बिउ चाहिँ हाम्रो माउल माइला मामा माइत स्याङ्जा हो, त्यही स्याङ्जादेखि ल्याए बिउ हो यो।
स्याङ्जाबाट रुकुममा ल्याएको।
हजुर, स्याङ्जाबाट हो। अनि यसको पहिला त फल नै हो ल्या, त्यस्तै 8-10 वटा फल थियो होला त्यो हो।
हजुर,
यो सबै त्यही 8-10 वटा फलको।
फल बिउ है, यो फलको बिउ।
हजुर, स्याङ्जाबाट यहाँ यो रुकुम पश्चिमको पनि अलि लास्टै माथि भेगमा होइन, फल्छ फल्दैन त भन्ने एउटा परीक्षणको लागि ल्याएको थियौँ।
हो,
लगभग ठिक ठिकै फल्याएको अब।
धेरै राम्रो फलाएको है।
हजुर,
कतिवटा जति थियो यसको बेला माथि झाइ?
बेला त्यही 8-10 वटा, लगभग 7-8 वटा थियो होला। त्यो सबै
7-8वटा।
यो हो, यो फेरि निलो रहेछ, यो त्यो सेतो रहेछ।
सकुशल उम्रिएको थियो। ट्याक्कै यस्तो फिजेर जान्न चाहिँ अनि यो खन्दा अलि गाह्रो हुने रहेछ।
फल्दा फरक फरक हुन्छ नि तरुल त।
उता उता त्यो माटाले उसले उसलाई उसले उसलाई च्याप्दा अलि खन्दा अलि गाह्रो
खाना चाहिँ मिठो छ
एकदम। यो त घर तरुल जस्तो पनि छैन, वनको हुन्छ नि अलि
त्यही
गर्नु
त्यो वनतरुल जस्तो हुन्छ क्या यो।
लोकल अर्ग्यानिक, त्यहीलाई यसले चाहिँ टक्कर खान्छ
यो छ है। धेरै राम्रो छ यो।
त्यस्तो छ।
ल हेर्नुहोस् साथीहरू, यो अर्ग्यानिक तरुल यसरी बारीमा लगाइएको थियो र यहाँ चाहिँ धेरै फलेको छ यो यस्तो है।
यस्तो खाले छ।
ल हेर्नुहोस् त, ओहो,
नामै काफी छ होइन, पञ्चमुखी।
पञ्चमुख नामै पञ्चमुखी, 1 2
हो, पञ्चमुख भन्छ यो।
पञ्चम भन्दा त यहाँ त धेरै मुखी भएको हुन त होइन, नाम चाहिँ पञ्चमुखी।
3 4 ल पञ्चमुखी, मुखहरू धेरै हुने रहेछ त्यही भएर होइन।
यिनी सबै तौलिने ठ्याक्कै यो क्विन्टल होइन्छ, यो वेट हुन्छ क्या यसको।
हो एकदम।
हजुर,
त्यस कारणले यदि कसैलाई चाहिँ तरुल चाहिएको खण्डमा,
सम्पर्क गर्नु होला।
हजुर, बिक्रीमा छ यो तरुल चाहिँ। यो जिप्सिङ बाटकोट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङमा तरुल बिक्रीमा रहेको छ। ताजा अर्ग्यानिक यो वन तरुलको टक्कर टेस्ट पाउँछ।
लगेको छ मजाले। हजुर,
यसरी खनिएको छ भर्खरै। अहिले
धार्नेलाई कति गर्छन् नै।
तपाईँ आएर यहाँ तपाईँ लिन सक्नुहुन्छ। यसलाई चाहिँ खाएर यसको स्वाद टेस्ट गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
ल, बिक्रीमा रहेको हामी जानकारी दिन चाहन्छौँ। यति बेला तरुल बाँसकोट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङमा रहेको छ, डाँडा है, डाँडा जिप्सिङमा।
टाढा हो।
ल, यसरी तरुल खनिएको छ अहिले भर्खरै। ल, यहाँ हाम्रो 20 किलो जति छ होला होइन?
न 20 किलो त 10 किलो त यही मात्रै छ।
10 किलो
यो त 50 दिन माछा भयो त, हाराहारी 80
50 किलो होला। हजुर, 50 किलो तरुल बिक्रीमा रहेको
वेटमा तलमाथि भयो भने मिलेन।
क्विन्टल अलि पुगेको छैन, न त यो 80 किलोभन्दा कम छैन।
हो। 80 किलो जति छ होइन?
हजुर, यिनी यति खाले नि
ल हेर्नुहोस्, यो वेट
वेट त वेट नै हुने रहेछ।
वेट हुन्छ कि।
छ है।
हजुर
80 किलो तरुल बिक्रीमा रहेको जानकारी हामी गर्छौँ, दिन चाहन्छौँ
यो चस्मा क्या हराल्यौँ दिँदै,
है। यसरी खनिएको छ भर्खरै तरुल। यदि तपाईँहरूलाई चाहिँ तरुल चाहिएको खण्डमा सम्पर्क गर्न सक्नुहुन्छ। जिप्सिङमा रहेको छ। यहाँका स्थानीय बासिन्दाहरू तपाईँहरू चाहिँ आएर यो अर्ग्यानिक तरुल, यो विशेष गरी स्याङ्जाबाट लिएको रुकुम पश्चिममा यसरी तरुल खेती गरिएको छ र धेरै फलेको छ, राम्रो फल उत्पादन भएको छ र बिक्रीमा रहेको छ भर्खरै। तपाईँहरू आएर यसलाई लिन सक्नुहुन्छ, किनेर खान सक्नुहुन्छ। हामी जानकारी दिन चाहन्छौँ, होइन त कान्छा?
त्यही हो।
ल,
अब स्याङ्जाबाट ल्याए बिउ होइन, यहाँ रुकुम पश्चिमको बाँफीको 6मा एकदमै राम्रो तरिकाले फल्याएको छ।
हो
सबैले टेस्ट लाग्नुहोस् हल्का हल्का।
हो, एकदमै। यसको बिउ कसरी लग्ने, के छ बिउ? अब
बिउ यसको यो काटेर यो पनि लगाउन सक्यो अब त।
यो त यही काट्याइन्छ, यो यति
यो है।
हजुर, हामीले चाहिँ अब दूरी टाढा भएको हुनाले अब फल नै ल्यायौँ होइन, यो अलि सम्भव नभए होइन।
लगाइन्छ, हो यति काट्थ्यो।
अब त यसका फल पनि थोरै मात्रामा होलान्, तर यसको यो माथिको यो नाक भन्छ होइन, यसलाई लगाएर
अब भाइरल,
यही नाक लगाइन्छ यति।
पनि लगाउन सकियो।
अब भाइरल।
यिनी सबै यिनी नाकभरि काटिकन हो यति यति काटिकन लगाउने हो भने बस पछि यस्तै हुन्छ फेरि।
बिउ फेरि अर्को वर्षको लागि
हजुर
अर्को वर्ष यो
आफ्नो घरमा लगेर उत्पादन पनि गर्न सकिन्छ।
हजुर एकदम।
2 सालपछि खन्यो भने चाहिँ ठिकै हुन्छ,
हजुर, 2 वर्ष।
हजुर, 2 वर्ष, 2 वर्ष जति लगाएर
2 वर्षपछि। तत्काल खानलाई त आइसले पनि होइजान्छ पो हुन त, तर यति अलि उ हुन्न।
पुरो नलग्ने त हो करार लायो।
2 वर्ष भएको थियो यो लगाएको र यसरी अहिले चाहिँ 80 किलो जति उत्पादन भएको छ तरुल। यो सम्पूर्ण यहाँका खाद्य पदार्थ, खाद्य वस्तुहरू अर्ग्यानिक रहेका छन् हाम्रो। यसै क्रममा यसलाई चाहिँ गाईबस्तुको मल, खरानी लगायतका यसलाई चाहिँ माटोमा मिक्स गरेर उत्पादन गरिएको छ, हुन्छ बिक्रीमा रहेको। र कति छ किलोको
किलोको रेट चाहिँ थाहा भएन, तर आएर यसो लग्दा यसो कुरो मिलिजान्छ।
बार्ने मिलाएर गर्न सकिन्छ होइन?
एकदम रेट पनि मिल्छ।
ल हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद। पञ्चमुखी पञ्चमुखी
एउटा कोहीले बनतरुल गराएको थियो, यस्तै दोकान बाउरा जान्दैन।
तिमीले झन् सजिलो हुन्छ त, सोझा हुन्छ।
त्यत्रो डोको पठाउनु।
ओहो, अट्दैनन् क्यारे।
अस्ति यही डोकाभरि थियो क्या। क्या यो पञ्चम हो अझ
यति धेरै तरुल फलेको छ, यो एकदमै अर्ग्यानिक तरुल।
फल छैन।